हुन्छ, हामी निखिलजीलाई अहिले फोन लगाउँदैछौँ र निखिल उप्रेती जो नेपाली चलचित्रको एक्सन स्टारको रूपमा छवि बनाएको व्यक्तित्व हुनुहुन्छ।
मैले फोन लगाउँदैछु है।
महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग।
ओके, सियो।
हेरेँ नि, हेरेँ।
कस्तो छ दाइ, कस्तो लाग्यो हजुरलाई?
ए गजब लाग्यो नि, प्याट्रियोटिक मुभी हो, त्यतिखेरको समय सान्दर्भिक हो।
हजुर दाइ, हजुर
प्याट्रियोटिक गाना पनि त निक्लिनुपर्छ नि, एउटा प्याट्रियोटिजम होइन।
पर्छ नि दाइ, राष्ट्रप्रतिको त्यो माया मोह म नेपाली मात्रै भनेर भएन नि दाइ, देखाउ।
प्याट्रियोटिक टाइपको मुभी गर्ने यहाँ कस्तो छ भने मुभीहरूमा चाहिँ हामीले राष्ट्रियताको बारेमा फिल्म गरे पनि बलिउडको राष्ट्रियता हेर्दै झन्डा मात्रै नेपालको राखेर राष्ट्रियता देखाइया हो होइन।
हजुर दाइ, हजुर, हो, हजुर हजुर
हामीहरूले पनि हिजोको दिनमा त्यस्तो टाइपको गल्ती चाहिँ गरिएको छ होइन।
हजुर दाइ,
मैले नै मेरो बारेमा भन्नुपर्दा म अहिले त्यही राष्ट्रियतामाथिकै पिक्चरमा लागि नै रहेको छु कि, तर मैले बाहिर फ्ल्यास गरेर छैन यो कुरालाई।
हजुर, वाउ दाइ, वाउ, हजुर हजुर
हामी लागिरहेको छौँ, एउटा अलग तरिकाले गर्ने हामी सोचमा लागिरहेको छौँ।
हजुर
उनीहरूले धेरै रिसर्च गरेर म्युजिकको यति ठुलो भूमिका छ, हामीले 200 वर्ष पुरानोको नेपाली म्युजिक त्यतिखेरको ट्युनलाई पक्रेर म्युजिक बनाउनु पर्ने छ कि।
हजुर हजुर दाइ, ए डिस्कसन, हजुर,
बाटो देखाउनलाई म मेरो आँखा चाहिँ झन् भयङ्करै सबै बाटो मात्रै राम्रो देख्ने आँखा पक्कै पनि होइन होइन।
होइन होइन दाइ होइन, यो लकडाउन यताउता के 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 यो कोभिड-19, त्यही त नि, त्यही त नि दा।
यो अलि लम्बिरहेको छ क्या लकडाउन, यहाँ काममा पनि अप्ठ्यारो भइरहेको छ।
कालापानी र लिपुलेख गर्न दिँदैनौ हस्तक्षेप, सगरमाथा र लिपुलेख गर्न दिँदैनौ हस्तक्षेप, छप्काइदिने हो एकाएक, जय जय जनता जय जय देश, जय जय जनता जय जय देश।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि। दर्शक महानुभावहरू, आज म काठमाडौँको नयाँ बानेश्वरमा अवस्थित कौशी फुडल्यान्डमा रहेको छु, जसको प्रोपाइटर हुनुहुन्छ केशव सिलवाल र यो भेन्यू उपलब्ध गराएकोमा उहाँलाई धेरै धेरै धन्यवाद सहित आजको कार्यक्रम अगाडि बढाउँछु। आज मसँग रक गायन क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका व्यक्ति हुनुहुन्छ, जसले नेपाली चलचित्रको पार्श्व गायन समेत गरिसक्नु भएको छ र एउटा विशेषता त के भने उहाँ गायकमा मात्र सीमित हुनुहुन्न, उहाँ गीत लेखन पनि गर्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ। र आज राष्ट्रियताको विषय उठिरहँदाखेरि नेपाली राजनीतिमा कालापानी, लिपुलेख र लिम्पियाधुरा चासोको विषय बनेको छ। नेपालका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यी तीन क्षेत्र हाम्रो हो भनेर नक्सा जारी गरिरहँदाखेरि धेरै कुरा उठेका छन्, विवादित पनि बनेका छन्। तथापि गीत सङ्गीत मार्फत यो हाम्रै क्षेत्र हो भन्ने एकजना गायकलाई प्रस्तुत गर्दैछु, जसको नाम हो विनोद ढकाल। र उहाँ रक गायनमा आफ्नो छुट्टै परिचय बनाएको व्यक्ति हुनुहुन्छ, जसले पार्श्व गायनमा पनि आफ्नो छुट्टै छवि बनाउनु भएको छ। र आज यी विविध विषयमा कुराकानी त हुन्छ नै, साथमा केही स्पेसल पनि छ। एपिसोड अन्तिमसम्म हेर्नुहोला। र सुरुवातमा म स्वागत गर्छु आजको मेरो गेस्ट विनोद ढकाललाई। स्वागत छ
Thank you so much.
Vinodji. साँच्चीकै नेपाली राजनीतिको परिवेश अन्तर्गत अहिले तपाईँले जुन गीत निकाल्नुभयो, हाम्रो भूमि हाम्रो हो भन्ने आवाज मुखारित हुँदै गर्दाखेरि तपाईँलाई त 3 करोड नेपालीको साथ पनि छ। तपाईँले कालापानी भन्ने जस्तो
हजुर
एउटा गीत निकाल्नु भएको छ जो भर्खरै रिलिज भएको छ।
हजुर,
त्यो गीतको विषयमा केही भनिदिनुहोस् अनि बाँकी कुरा गरौँ होला।
अब गीतको विषयमा भन्नुपर्दाखेरि जुन यो तपाईँले भनिहाल्नुभयो लिम्पियाधुरा, कालापानी, लिपुलेख लगायतको अन्य धेरै क्षेत्रहरू पनि छ यसमा है।
हो,
तर मेजर इस्यु चाहिँ हुन्छ नि जुन अहिले एकदमै राइज पोइन्टमा छ, त्यो इस्यु चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानी। यो विशेष चाहिँ अब धेरै खालको, धेरै किसिमको, धेरै सब्जेक्टमा गीत गरियो। Why not एउटा देशको लागि म नेपाली मात्रै भनेर भएन, मैले नेपाली हुनुको लागि चाहिँ मैले दायित्व के के फुलफिल गरेको छु, मेरो पनि एउटा रेस्पोन्सिबिलिटी त अवश्य हुन्छ नि।
डेफिनेटली।
त्यही कारणले गर्दाखेरि म किन नेपाली होइन, मेरो देश नेपाल, म नेपाली भन्दैमा चाहिँ हामी देशप्रेमी हुन्छौँ भन्ने छैन। आफआफ्नो हिसाब किताबले आफआफ्नो प्रोफेसन अनुसार हामीले गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि एउटा जुन यो बोर्डरको यो डिस्प्युट छ, जुन इस्यु छ, अनि यो विषयवस्तुमा पनि एउटा गीत बनाऊँ न त भनेर कालापानी टाइटल राखेर चाहिँ मैले एउटा गीत प्रस्तुत गरेको।
कालापानी शीर्षकको गीत आउँदै गर्दा तपाईँलाई धेरैले प्रश्न के गरेका छन् भन्दा, जुन भूमि मिचियो त्योसँग सम्बन्धित गीत आउँदा भाइरल भइन्छ भन्ने हिसाबले कतिले प्रस्तुत गरे भनेर सर्जकलाई पनि एउटा आरोप छ कि त्यही गीत यो भूमि मिचिएको प्रसङ्ग नआउँदै पनि निकाल्न सकिन्थ्यो नि त। तपाईँले नक्सा जारी गरे पछाडि निकाल्दाखेरि कतिले तपाईँलाई भनेका छन् यो कता कता जब हाम्रै भूमि हो भन्ने भयो त्यस पछाडि निकाल्यो चर्चाका लागि आउनका लागि भन्ने पनि सुन्नमा आउँछ कि, के भन्नुहुन्छ?
यस्तो छ, मनमा त अब मैले यो अब व्यक्त गर्दा पनि अब अर्को अर्थ लाग्ला, मनमा त मेरो पहिलादेखि नै थियो होइन, यो खालको हुन्छ नि, यो सिमानाको विषयवस्तुमा आधारित भएर एउटा गीत गर्ने चाहिँ मेरो पहिलादेखि नै एउटा चाहना थियो, भित्री चाहना।
हो।
तर पनि कस्तो हुँदो रहेछ भने सबै कुराहरू त्यो लेखान्त भन्छ नि, त्यो टाइमिङ आउनु पर्दो रहेछ क्या हरेक चिजको लागि।
आहा आहा
अनि जुन यो हार्डकोर यो कोभिड-19 यो पेन्डेमिकको बेलामा चाहिँ हार्डकोर लकडाउनको पिरियड थियो, त्यति बेलामा एकदम चरम बिन्दुमा थियो यो चर्चा परिचर्चा, विदेशी च्यानलदेखि लिएर हाम्रै स्वदेशी नेपालकै धेरै न्युज च्यानलहरूबाट हुन्छ नि धेरै कुराहरू टिका टिप्पणीदेखि लिएर न्युजहरूदेखि लिएर हाम्रो ग्रेटर नेपालदेखि लिएर हाम्रो पुरानो नक्सादेखि लिएर धेरै कुराहरू थियो।
हो।
परापूर्व धेरै काल समय अगाडिको यो कुरा हो खास यो सिमानाको विषयमा जुन यो छ नि। अनि अहिले चाहिँ आएर मलाई यति स्ट्राइक भयो कि अब चाहिँ गर्नै पर्छ, ढकाल तैँले गर्नै पर्छ, एउटा चिज चाहिँ गर्नै पर्छ। माया मोह यता उता त्यो धेरै गरिस् होइन, अरू पनि हुन्छ नि, अरू विषयवस्तु आधारित पनि म धेरै गरेँ, तर एउटा चाहिँ यो राष्ट्रको निम्ति अरू केही दिन नसके पनि कमसेकम मेरो गीत सुनेर चाहिँ कसैको रगत उम्लियोस्,
आहा
जागोस् देशको निम्ति होइन। मलाई एकदमै अथाह नै हान्यो, एकदमै स्ट्राइक गर्यो। त्यसपछि अनि मैले बल्ल मैले गर्नै पर्छ भनेर मैले सोचेँ।
आहा
त्यसपछि कालापानी आयो।
वाउ। कालापानी शब्द आफैमा एउटा शब्द उच्चारण गर्न साथ राष्ट्रियता भन्ने जागिहाल्छ क्या।
एकदमै
धेरै व्यक्तिहरू पत्रकारकै रूपमा पनि रिपोर्टिङका क्रममा उहाँ पुग्दाखेरि अहिले भिडियोहरू हेर्दाखेरि त्यहाँको स्थानीयवासीले पाएको पीडा हेर्दाखेरि हामीलाई के लाग्छ भन्दा भारतले हामीलाई कतिसम्म हेपिसकेछ, कतिसम्म थिचोमिचो गरेछ भन्ने ज्वलन्त उदाहरण देख्न सकिन्छ।
एकदम
तपाईँले यो गीत भिडियोमा कसरी उल्लेखित गर्नुभएको छ, जबकि कालापानी शीर्षक आफैमा भारतको सीमा हो भन्ने बुझिसकेका छन् आम व्यक्तिले, तर त्यो नेपालको हो।
हजुर।
तर स्वीकार्नका लागि नरेन्द्र मोदी जस्तो एउटा भारतीय प्रधानमन्त्रीले पनि अहिले पेन्डेमिकको अवसर छ अथवा असर छ, हामी अहिले गर्न सक्दैनौँ भनिरहँदाखेरि हामी कुरिरहेका छौँ कि भारतले कहिले चान्स देला र हामी वार्ता गरौँला। यो वार्ता सम्भव भइरहेको छैन। त्यो भएको हिसाबले कालापानीमा कस्तो कुरा अटाएको छ अलिकति गीत मार्फत अलिकति प्रस्तुत गर्ने हो भने त्यो सहज हुन्छ कि?
यसो छ, अब गीतमा मैले त्यही नै सिमानाकै विषयवस्तुमा आधारित छ सबै कुराहरू। यो हाम्रो भूमि हो, एकदमै बिल्कुल हाम्रो भूमि हो। अनि यो हाम्रो हुनुपर्छ, हाम्रो नै माता आत्मा हुन्छ नि, त्यो हुनुपर्छ। अनि त्यो जुन अब जस्तै यसको लिरिक्समा हेर्ने हो भने अब जुन तपाईँको नक्साको विषयमा पनि छ होइन, लिरिक्स म्युजिक भोकल मेरो आफ्नै।
लिरिक्स तपाईँकै हो?
मलाई नि मेरो ग्रुप अहिले ब्यान्ड छ, त्यो अहिले पछि त्यो कुरा आइहाल्छ। अलि लिरिकल्ली आउनु पर्दाखेरि जुन भूमिहरू छ, हामीले चाहिँ जस्ट केवल एउटा हाम्रो जुन सिमानाको हाम्रो नेपाली जनताहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू चाहिँ जस्ट एउटा नक्सा लिएर मात्रै बस्नु भएको छ क्या, तर सबै भारतको राज्य चल्छ त्यहाँ होइन।
हो, डेफिनेटली।
अनि मैले भनेको छु, लाल पूर्जा घरको बक्सामा, जग्गा विदेशी नक्सामा, यो खालको लिरिक्स पनि छ।
यो गायन मार्फत प्रस्तुत गरौँ।
म अगाडिको अलिकति सुनाइदिन्छु। यो गीत चाहिँ फुल भिडियो हेर्नको लागि मेरो आफ्नै च्यानल विनोद ढकाल अफिसियलमा गएर हेर्न सक्नुहुन्छ। मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। अनि मन नपरेको खण्डमा पनि कमेन्ट गर्नुहोला, मैले के चाहिँ इम्प्रुभ गर्नुपर्छ भने प्लिज है। कालापानी। कालापानी र लिपुलेख गर्न दिँदैनौ हस्तक्षेप, सगरमाथा र लिपुलेख गर्न दिँदैनौ हस्तक्षेप, छप्काइदिने हो एकाएक, जय जय जनता जय जय देश, जय जय जनता जय जय देश। Thank you.
वा, तपाईँको यो गीत सुन्न साथ रगत उम्लिन्छ कि आम नेपालीको, छप्काइदिने हो यो ओड छ नि।
हजुर
हुन त युद्धले कहिले पनि शान्तिको त्यो एउटा बिन्दुमा पुग्दैन होला, तथापि तपाईँले जुन भन्नुभएको छ नि हामी नेपाली सिमाना मिचेको विषयमा छप्काइदिन पनि तयार छौँ भन्ने सम्मको भइसक्यो क्या, तपाईँले गीत मार्फत बोल्नु भएको छ।
हजुर हजुर।
तर छप्काएर मात्र पनि समाधान हुँदैन होला। यो विषयमा चाहिँ कुन मध्यमार्गी बाटो अपनायो भने सोल्युसन निस्केला जस्तो लाग्छ?
अब मेजर सोल्युसन भनेको त पुरानो सन्धिको कुराहरू पनि छ होइन।
हो, महाकाली सन्धि आउँछ यसमा।
यो यसमा धेरै सन्धिहरू छ रहेछ। मैले पनि अध्ययन गर्दै जाँदाखेरि अझै म पनि यसमा अझै अनभिज्ञ हुन सक्छु धेरै कुराहरूमा होइन। मैले जति जाने बुझेको अनुसार धेरै सुगौलीदेखिको हुन्छ नि, महाकाली सन्धिदेखिको धेरै सन्धिहरू छ यसमा।
हो।
अनि यहाँ चाहिँ हाम्रो गभर्मेन्ट सेक्टरबाट चाहिँ अलिकति हेलचक्राइ हो कि होइन, अलिकति केही स्वार्थ हो कि जस्तो पनि मलाई लाग्छ है।
आहा।
मेरो आफ्नो पर्सेप्सन, मैले जति बुझेँ, जति मैले स्टडी गरेँ, जति मैले भ्याएँ, त्योमा चाहिँ मलाई के लाग्छ भने यो चाहिँ गभर्मेन्ट र हाम्रो गभर्मेन्ट अनि भारतको गभर्मेन्ट सरकार दुईजना बिचमा चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ लेभलमा आउनु जरुरत छ होइन।
आहा।
हामीले त एउटा आवाज बोल्ने हो, छप्काउने भनेर अब खुकुरीको जमाना छैन होइन।
हो। आहा।
एउटा सानो बम नै काफी हुन्छ, एटम बम भन्छ, के बम भन्छ, त्यो जमाना छ। अब यो चाहिँ मैले गीतमा एउटा भाव चाहिँ तताउनुको निमित्त होइन, किनकि यो जेन्युन इतिहासले बोल्छ, यो हाम्रो जेन्युन कुरा हो, यो हाम्रो भूमि हो भनेर बोलिसकेपछि चाहिँ अब यति गर्दा पनि हामी तात्दैनौँ भने, हामी जनता तात्दैनौँ भने, हामी अघि पनि भने हामी नेपाली हुनुको कुनै अर्थ छैन।
डेफिनेटली।
हामी नेपाली हौँ भन्छौँ, हामी जुझ्न सक्दैनौँ, आवाज पनि उठाउन सक्दैनौँ, आफ्नो डिपार्टमेन्टबाट आफ्नो सेक्टरबाट एउटा के आवाज उठाउन सक्दैनौँ, केही बोल्न सक्दैनौँ, केही गर्न सक्दैनौँ भने तपाईँहरू किन चाहिँ के को लागि चाहिँ म नेपाली हुँ भनेर चाहिँ प्राउड फिल गर्नुहुन्छ होइन? यो चाहिँ त्यही भएर मेजर सेक्टर भनेको चाहिँ गभर्मेन्ट लेभलबाट गभर्मेन्ट टु गभर्मेन्ट कनेक्सन भएर मिलाउनुपर्छ।
वाउ, तपाईँले एकदम राइट कुरा गर्नुभयो। G2G connect भन्छ नि, government to government, G2Gबाट यो समाधान गर्नुपर्छ भन्ने नै हो र समाधानको विकल्प पनि त्यही नै हो।
exactly, yes, त्यही नै हो,
यो कुरा उठाइरहँदाखेरि कला संस्कृति मार्फत हामीले जसरी कोही व्यक्तिले हामीलाई अथवा कोही राष्ट्रले हामीलाई डोमिनेट गर्छ भने त्यसमा सङ्गीतको यति शक्ति हुन्छ, त्यो बन्दुकभन्दा पनि ठुलो हुन्छ अरे क्या, बन्दुकको गोलीभन्दा पनि ठुलो हुन्छ सङ्गीतको शक्ति।
एक्ज्याक्टली सही कुरा,
तपाईँले सङ्गीतबाट यो प्रहार गरिरहँदाखेरि मलाई लाग्छ भारतमा बस्ने अधिकांश जो नेपाली हुनुहुन्छ उहाँहरूले पनि यो गीत हेरिरहँदाखेरि एउटा मनन गर्नुभएको होला र हाम्रो इच्छा पनि यही हो, आम नेपालीले यो गीतलाई मनन गर्दै गर्दा त्यही हिसाबले स्वीकार हुन्। किन भन्दा युद्ध हामीले चाहेका छैनौँ, वार्ताका माध्यमबाट समाधान होस् इस्यु, किन भन्दा इस्यु आइसक्यो र यसलाई राजनीतिकरण पनि नगरियोस्, हाम्रो चाहना यही पनि हो।
एक्ज्याक्टली, एकदमै एकदमै,
किन भन्दा राजनीतिकरण गर्दाखेरि राजनीतिक इस्युमा हामीले हिजो हस्ताक्षर के गर्यौँ र त्यसमा हामीले के गर्नुपर्छ भन्ने हिसाबमा भन्दा पनि आम नेपालीको जनभावना के छ त्यसमा अगाडि बढ्नु पर्यो। तपाईँको कुरा पनि गीत मार्फत यही नै हो।
एकदम एकदमै एकदमै एकदमै,
तपाईँले त पार्श्व गायन पनि गर्नुभएको छ, धेरै नायक नायिकासँग पनि जोडिनु भएको छ, जसको लागि तपाईँले आवाज दिनुभयो, यो प्रसङ्ग पनि रहन्छ।
हजुर हजुर
तपाईँले पार्श्व गायनमा पनि आफूलाई ढाल्नु भएको छ, एउटा रक गायकको हिसाबले, जो रक गायकको रूपमा आफूलाई चिनारी दियो उसले पार्श्व गायनमा पनि उत्तिकै दखल राख्छ क्या, त्यो चाहिँ तपाईँको प्लस पोइन्ट पनि हो।
हजुर हजुर
आज हामीले निखिल उप्रेतीलाई सम्झिने हो, जो सर्लाहीमा जन्मिएर पनि भारतीय चलचित्रमा एसिस्टेन्ट डिरेक्टर भएर लामो समय काम गर्नुभयो।
हजुर,
निखिल उप्रेती, जसको नाम हामीले लिँदा गर्व फिल हुन्छ, किन भन्दा भारतीय चलचित्रमा उहाँले एसिस्टेन्ट डिरेक्टर भएर काम गर्दा पनि रोहित सेट्टीदेखि लिएर धेरै चलचित्रकर्मीसँग सङ्गत गर्नुभएको छ।
एकदमै,
यो विषय आउँदाखेरि उहाँले के भन्नुहुन्छ होला, त्यो हामीलाई पनि जिज्ञासा छ के।
मलाई पनि एउटा कौतूहलता आयो क्या, निखिल उप्रेती भनिहाल्नु भयो होइन।
तपाईँको सङ्गत निखिलसँग कस्तो छ? अह अह
मलाई पनि अब निखिल दाईलाई फोन गर्दाखेरि अथवा हुन्छ नि केही सोद्धाखेरि यो विषयमा, हाम्रो यो इन्डस्ट्रीको विषयमा अनि यो जुन कालापानीको प्रसङ्गमा उहाँको रेस्पोन्स चाहिँ के होला भनेर म पनि एकदम क्युरियस भएँ क्या।
अह हो। अहिले हामी के हुन त दर्शकले अहिले धेरै दर्शकले हेरिरहनु भएको छ।
हजुर
एउटा विनोद ढकाललाई रक गायकको रूपमा परिचय पाउँदै गर्दाखेरि तपाईँले पार्श्व गायन पनि भएको हिसाबले निखिलसँग पनि तपाईँको आफ्नै सम्बन्ध छ।
हजुर,
त्यो भएको हिसाबले पनि निखिल उप्रेती जो सर्लाहीमा जन्मिएर पनि वर्षौँसम्म भारतीय चलचित्रमा एसिस्टेन्ट डिरेक्टर भएर काम गर्नुभयो र नेपाली चलचित्रको लागि हितका लागि भनेर अहिले उहाँ खटिरहनु भएको छ, उहाँका लागि अहिले संवाद गर्दा कस्तो होला?
एकदमै एकदमै,
सो एउटा जेन्युन टपिक पनि आयो यार। मलाई त के लाग्छ भन्दा यो टपिक कालापानी, लिपुलेख, लिम्पियाधुरा, त्यो हाम्रो भूमि हामीले फिर्ता गर्नुपर्छ भन्दा पनि भारतीय सञ्चार माध्यमले हामीलाई के भन्छ, चिनियासँग मिलेर यिनीहरूले हामीलाई अवरोध गरिरहेका छन् भन्ने सम्झिन्छ क्या। एकजना कलाकार जसले नेपाली कलालाई मात्र होइन भारतीय कलाको समेत एउटा साक्षी बनेर काम गर्नुभएको छ होइन, उहाँको विचारधारा के हुनसक्छ हामी बुझ्न सक्छौँ त अहिले?
एक्ज्याक्टली एक्ज्याक्टली, एकदमै। के एकचोटि हामीले के डायल गर्छौँ?
निखिलजीलाई के फोन लाउने त? डेफिनेटली गरौँ, किन भन्दा निखिलजी पनि राष्ट्रियताको हिसाबमा देशलाई अति उच्चतम बिन्दुमा माया गर्ने व्यक्ति हो
एकदमै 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 एकदमै, त्यसमा दुई मतै छैन।
र र म त के चाहन्छु भन्दा निखिलजी जसको इन्टरभ्यू मैले पनि धेरैपल्ट गरिसकेको छु र उहाँको विचारधारामा म के पाउँछु भन्दा what is fact, सत्य के हो त्यो विषयमा गहिराइमा गएर वकालत गर्ने एउटा राम्रो व्यक्ति हो।
एकदमै एकदमै एकदमै।
कलाकारको रूपमा त हामीले उहाँलाई परिचयको रूपमा राम्रो नायकको छवि दिएका छौँ नै, अथवा भनौँ एक्सन स्टारको छवि दिएका छौँ नै, तर एउटा राम्रो व्यक्ति जसले जेन्युन विषयमा राम्रो वकालत गर्नुहुन्छ त्यो पनि छवि उहाँको म पाउँछु कि।
उहाँ फोन लगाउनुभन्दा अगाडि म के भन्न चाहन्छु भने उहाँ एकदमै फिलोसफिकल हुनुहुन्छ होइन।
डेफिनेटली यार, म फेरि उहाँको
उहाँको हरेक वर्ड्सको फ्यान हो म, हरेक वाक्य वाक्य अक्षर अक्षरको हुन्छ नि, जे प्रनाउन्स गर्नुहुन्छ, जे उहाँले बोल्नुहुन्छ नि, त्यो हरेक शब्दको चाहिँ म एउटा लिटरल्ली फ्यान हो क्या।
वाउ
किनकि मैले केही सिक्ने मौका पाउँछु होइन, उहाँसँग त्यो सेन्स छ, इन्टेलेक्चुअल हुनुहुन्छ।
हुन्छ, हामी निखिलजीलाई अहिले फोन लगाउँदैछौँ र निखिल उप्रेती जो नेपाली चलचित्रको एक्सन स्टारको रूपमा छवि बनाएको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामी अहिले फोन लगाउँदैछौँ। र अहिले देशको सिमानाको विषयमा, यो गम्भीर विषयमा राजनीतिक तहबाटै एउटा वार्तालाप भइरहेको विषयमा यो इस्यु आउँदाखेरि आम जनताले बोलेका छन्, विचार गरेका छन्, आफ्नो अभिव्यक्ति दिएका छन्। त्यो विषयमा निखिलजीको पनि एउटा धारणा बुझ्ने एउटा मौका पनि हो यो। र विनोद ढकालजीले अहिले निखिलजीलाई फोन लगाउँदै हुनुहुन्छ र फोन लगाउँ होला, के भन्नुहुन्छ होइन। हुन त अब यो विषय राष्ट्रिय विषय भइसक्यो होइन, राष्ट्रिय इस्यु नै भइसक्यो।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन
हजुर, मैले फोन लगाउँदैछु है।
ओके स्योर,
सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क।
दाइ नमस्ते,
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ दाइ?
हजुर, म बाहिरतिर मिटिङ सिटिङ त।
आराम हुनुहुन्छ? आहा, त्यही त। अनि त्यो एउटा मैले त्यो कालापानी गीत गरेको थिएँ नि दाइ, त्यो हेर्नुभयो भिडियो?
ए हेरेँ हेरेँ,
कस्तो छ दाइ, कस्तो लाग्यो हजुरलाई?
ए गजब लाग्यो नि। प्याट्रियोटिक मुभी हो, त्यतिखेरको समय सान्दर्भिक हो।
हजुर दाइ। ए अनि हजुर
बेला बेलामा प्याट्रियोटिक गाना पनि त निक्लिनुपर्छ नि, एउटा प्याट्रियोटिजम होइन।
पर्छ नि दाइ, राष्ट्रप्रतिको त्यो माया मोह म नेपाली मात्रै भनेर भएन नि दाइ, देखाउनु पर्यो नि त, जनतालाई उमाल्न परेन। आखिरी त त्यो भूमिहरू त हाम्रै हो होइन, कसैले बेच्न खोजेर बेचिने चिज भएन नि त, पब्लिकको पनि त धेरै राइट्स हुन्छ, आवाजहरू चाहियो। दाइ मैले यस्तो सोच्दाखेरि नि दाइ, त्यो प्याट्रियोटिक टाइपको फिल्डमा एउटा मुभी गर्दा कस्तो होला दाइ?
प्याट्रियोटिक टाइपको मुभी गर्ने यहाँ कस्तो छ भने मुभीहरूमा चाहिँ हामीले राष्ट्रियताको बारेमा फिल्म गरे पनि बलिउडको राष्ट्रियता हेर्दै झन्डा मात्रै नेपालको राखेर राष्ट्रियता देखाइया हो होइन।
हजुर दाइ। हजुर, हो, हजुर हजुर
हामीहरूले पनि हिजोको दिनमा त्यस्तो टाइपको गल्ती चाहिँ गरिएको छ होइन।
हजुर दाइ,
तर अब गर्दा डेफिनेटली अहिले मैले नै मेरो बारेमा भन्नुपर्दा म अहिले त्यही राष्ट्रियतामाथिकै पिक्चरमा लागि नै रहेको छु कि, तर मैले बाहिर फ्ल्यास गरेको छैन यो कुरालाई।
हजुर। वाह दाइ, वाह, हजुर हजुर
हामी लागिरहेको छौँ, एउटा अलग तरिकाले गर्ने हामी सोचमा लागिरहेको
हजुर हजुर। अनि जस्तै के त्यसमा मेरो पनि केही सहभागिता as a musically, as a केही रोल केही हुन सक्ला कि? मैले केही ममा विश्वास छ भने दाइ फेरि।
छौँ। पहिला फर्स्ट रोल होइन, फर्स्ट रोल त भेटघाटकै रोल सबभन्दा ठुलो कुरा हो होइन।
हजुर दाइ, हजुर दाइ,
त्यसमा त डेफिनेटली परिन्छ भेटघाटमा, किनभने यसमा हामीहरूले धेरै रिसर्च गरेर म्युजिकको यति ठुलो भूमिका छ।
हजुर
हामीले 200 वर्ष पुरानोको नेपाली म्युजिक त्यतिखेरको ट्युनलाई पक्रेर म्युजिक बनाउनु पर्ने छ कि
हजुर दाइ, ए हजुर हजुर दाइ,
सायद अहिलेको जेनेरेसनको लागि त्यो एउटा नौलो चिज पनि हुन्छ र सायद उनीहरूको लागि आकर्षणको चिज पनि हुन्छ कि।
हजुर हजुर,
इन्स्ट्रुमेन्ट त उही त हो नि, ट्युन दिनेहरू त उस्तै हो, तर त्यतिखेरको इन्स्ट्रुमेन्टलाई हामीले अहिलेको उसमा लगेर गर्नुपर्ने छ।
त्यही त हो। रिभाइभ।
त्यसमा पक्कै पनि मलाई त विनोदको त्यो एक दुईवटा गाना देखेर म त प्रभावित छँदैछु नि।
हजुर दाइ, thank you so much दाइ, means a lot, means a lot दाइ। अब त्यही हो दाइ, अब मैले पनि मेरो सक्दो मैले गर्ने हो होइन, अनि हजुरले हुन्छ नि, हजुरले पनि अब बाटो देखाउनु पऱ्यो, लाइक यसरी गर्ने उसरी गर्ने, मैले पनि कन्सल्ट गरिरहेको हुन्छु होइन, अब त्यसरी नै जाने हो।
हो नि हो नि हो नि हो नि। बाटो देखाउने भन्दा पनि छलफल, मैले यस्तो सोचेको छु होइन, मैले यस्तो सोचेको बाटो देखाउनलाई म मेरो आँखा चाहिँ झन् भयङ्करै सबै बाटो मात्रै राम्रो देख्ने आँखा पक्कै पनि होइन होइन।
छलफल छलफल, हजुर हजुर, डिस्कसन डिस्कसन, हजुर। होइन होइन दाइ, होइन, ठिक छ दाइ। अब त्यही त, अब मैले यसो सोच्दा यो प्याट्रियोटिक सम्बन्धी नि एउटा केही चाहिँ गर्नै पर्छ दाइ, अलिकति हुन्छ नि यो
होइन, गर्नुपर्छ, गर्नै पर्छ। यो टाइम नै हो, पछाडि झन् गाह्रो हुन्छ किनभने
हजुर दाइ, हो नि, एकदमै दाइ। ल ठिक छ दाइ, अब यसो चाँडै नै भेटघाट गरेर अब त्यो हुन्छ नि अलिकति डिस्कसन गरेर चाहिँ हुन्छ नि, मैले मेरो डिपार्टमेन्टबाट मैले के गर्न सक्छु होइन दाइ, म प्रतिको हजुरको विश्वास हुन्छ नि जुन, त्यो म कहिले पनि ब्रेक गर्दै गर्दिनँ दाइ।
हजुर
हजुरले मलाई कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ, कसरी सोच्नु भएको छ होइन। अब विनोद ढकालले यो गर्न सक्छ कि सक्दैन त्यो हुन्छ नि एउटा,
हजुर हजुर।
अब त्यो कुराहरू पनि आउँछ नि त होइन काम गर्दै जाँदाखेरि।
त्यो त अब हो नि, सहकार्य गर्दै जाँदा बेटर रिजल्टको लागि होइन, कोबाट कतिसम्म निकाल्न सकिन्छ होइन।
हजुर दाइ, हजुर हजुर, हजुरलाई
सकिएन भने पनि त्यसमा दुखी मान्नुपर्ने कुरा पनि आउँदैन, किनभने फेरि नेक्स्टचोटि अर्को चिज सकिएला। यो त
एकदमै
त्यही भएर मैले अहिले भनेको कि मुख्य कुरा हामी भेट्नु, त्यो सोचमा लागेर कोसिस गर्नु नै फर्स्ट स्टेप त त्यही त हो नि।
फर्स्ट स्टेप हो, यसरी नै जाने हो नि, यसरी नै हो नि, स्टार्टिङ नै त्यही हो।
हो नि, हो नि।
हस् दाइ, ल अब चाँडै भेट्नुपर्छ दाइ। दाजुभाइको भेटघाट नभए नि धेरै भयो, लकडाउन यताउता के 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 यो कोभिड-19, त्यही त नि, त्यही त नि, दाजुभाइ पनि अलिकति यसो हुन्छ नि, आफ्नो विचारधारा सेपरेट तरिकाले भेटघाट हो, त्यो छुट्टै छ नि दाइ होइन।
स्योर स्योर ब्रदर, स्योर। यो अलि लम्बिरहेको छ क्या लकडाउन, यहाँ काममा पनि अप्ठ्यारो भइरहेको छ कति। म बोलाउँछु यहाँ अहिले अफिसको पनि हामीले उ गर्दैछौँ होइन, अनि त्यो हुने साथै म बोलाउँछु, त्यतिखेर छलफल गर्दाखेरि अझै स्पष्ट हुन्छ कि कुराहरू।
हजुर दाइ, हजुर, ए हुन्छ, स्पष्ट हुन्छ, हो नि, हो नि दाइ, हुन्छ हुन्छ दाइ, हस् ल ल टेक केयर दाइ है, हस् हस् हस्, Thank you, हस्।
हजुर, हस् हस् हस्, thank you sir.
Wow, what a conversation, what a conversation. राष्ट्रियताका लागि एकजना नेपाली चलचित्रको नायक जसले यो विषयमा गम्भीरताका साथ सोच्नु भएको छ र एकजना म्युजिकमा लागेको व्यक्ति जसले यो विषयमा सोच्नु भएको छ। हामीले यो कुनै प्लान गरेर कन्भर्सेसन प्रस्तुत गरेका होइनौँ। अन the spot के हुन्छ उहाँको विचारधारा बुझ्न अभिप्रायका साथ गरेका हौँ र उहाँलाई हामीले जानकारी पनि दिएनौँ कि निखिलजीलाई हामी अन्तर्वार्तामा छौँ भन्ने कुरा। र म एउटा कुरा के भन्छु भन्दाखेरि नेपाली राष्ट्रियताको विषयमा नेपाल हाम्रो हो, नेपाली भन्ने हाम्रो स्वाभिमान अडिग हुनुपर्छ, एउटा जुलुम हुनुपर्छ भन्ने विषयमा हाम्रो भूमि कसैले मिचिरहँदाखेरि हामीले त्यो विषयमा कला मार्फत पनि देखाउन सक्छौँ है।
एक्ज्याक्टली,
र त्यो एउटा सन्देश भारतले मात्रै होइन अन्य देशले पनि लियोस्, त्यो हाम्रो त्यो चाहना हो।
एकदमै सही कुरा हो।
भारतले मात्र ग्रहण गर्नुपर्छ भन्ने होइन, अरू देशले पनि लियोस् भन्ने हिसाबले हामीले एकजना नेपाली चलचित्रको नायकसँग कन्भर्सेसन मात्रै गरेका हौँ। र त्यसमा विनोदजीले जसरी एउटा आफ्नो एउटा विचार राख्नुभयो, उहाँले जे भन्नुभयो त्यो डेफिनेटली नेपालको माया कति छ भन्ने यहीँबाट पनि देखिन्छ। विनोदजी के भन्नुहुन्छ यो विषयमा? हामीले निखिलजीसँग संवाद गऱ्यौँ, निखिलजीलाई हामीले यति मात्रै जानकारी दिया भए पनि उहाँले अरू भन्नुहुन्थ्यो होला, हामीले जानकारी नै दिएनौँ।
त्यही त नि होइन, अब यो सबै एकदम अननोन कुराहरू हो क्या यो। अब निखिल दाइले मैले ठ्याक्क फोन लगाएँ होइन, उहाँ कहाँ हुनुहुन्थ्यो त्यो पनि मलाई थाहा छैन होइन।
हो
पहिला मैले फोन पनि गरेको छैन कि हामी इन्टरभ्यूमा, अब स्टिल उहाँलाई थाहा छैन कि हामी इन्टरभ्यूमा छौँ भनेर।
हो
हामी इन्टरभ्यूबाटै उहाँलाई फोन लगाइरहेछौँ भन्ने कुरा उहाँ एकदम अवगतै हुनुहुन्न क्या यो विषयमा।
हो।
अब उहाँले त्यही त यहाँबाट ठ्याक्क मलाई कस्तो यस्तो फिल हुन्छ नि उहाँसँग एकदमै
मतलब म तपाईँको कुरा काटेँ, किन भन्दा हामीले राष्ट्रियताका लागि हरेक नेपाली किन जाग्छन्, किन त्यो भावना आउँछ भन्ने कुरा यो अन्तर्वार्ता मार्फत देखाउँ भन्ने पनि अभिप्राय हो क्या।
ओ एकदमै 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 त्यही त नि। मैले दाइलाई फोन गरेँ, दाइको त्यो शब्द शब्द सुन्ने बित्तिकै हुन्छ नि, जस्ट झन्डा फरफराएर हुँदैन क्या होइन।
हो नि,
यो एकदमै गर्नुपर्ने विषय हो र दाइले यस्तै मुभी गर्दै हुनुहुँदो रहेछ क्या होइन। अनि त्यसमा भन्नुभयो मैले के हुन्छ नि, मैले मेरो रोल प्ले के हुन्छ अवश्य हुन्छ विनोद यताउता के के भन्नुभयो, छलफल गरौँ, त्यही त छलफल त हुन पऱ्यो नि त होइन।
हो, बसेर छलफल गरौँ होइन, हो नि,
के छ भिजन, के हो टार्गेट, के हो यसको म्याटर, के हो कथावस्तु, के हो कसरी जाने कसरी बग्ने होइन, आफ्नो डिपार्टमेन्टबाट कस्तो खालको रोल प्ले गर्ने भन्ने कुराहरू त it obviously matters. अनि दाइले त्यही भन्नुभयो, अब यहाँबाट अब हामीले भन्नै पर्दैन कि यही आवाज ठ्याक्क गइहाल्छ होइन।
हो,
अब हेर्ने दर्शकले पनि पक्कै पनि क्यालकुलेट गर्नुहुन्छ क्या होइन।
अवश्य पनि
हामीले यो अनएक्सपेक्टेड, तर उहाँलाई त त्यो एक्सपेक्टेसनै थिएन, फेरि उहाँलाई थाहा पनि छैन कि हामी अन्तर्वार्तामा छौँ भनेर होइन।
हो।
त्यो हिसाबले पनि एकदम यो जेन्युन कुरा हो क्या।
तर म के चाहन्छु भन्दा तपाईँ एउटा म्युजिक क्षेत्रको व्यक्ति भइकन पनि म्युजिकबाट पनि हामीले आफ्नो भूमि, आफ्नो इतिहास, आफ्नो राष्ट्रियता त्यो विषयमा बोल्न मुखारित गर्न सक्छौँ है भन्ने त आम अडियन्सका लागि तपाईँले गीत मार्फत गर्नुभएको छ नि, त्यो चाहिँ प्राउडको कुरा हो क्या।
हजुर,
किन भन्दा गीत मार्फत पनि गीतको शक्ति यति हुन्छ जो तरबारले काट्न सक्ने कुरा पनि हामी तरबार प्रयोग नगरिकन गीत सङ्गीतको मार्फत प्रयोग गर्न सक्छौँ र व्यवहारमा परिणत गर्न सक्छौँ।
एकदमै एकदमै एकदमै
त्यो तपाईँले गर्नुभएको छ। र अन्तिममा जाँदा जाँदै आज हामी कौशी फुडल्यान्ड जो केशव सिलवाल प्रोपाइटर हुनुहुन्छ, हामी बसिरहेका छौँ र अन्तर्संवाद गऱ्यौँ। बानेश्वरमा अवस्थित छ। यो बिचमा हामीले पेन्डेमिक महामारी त हामीले जरुर त्यसलाई सामना गर्नु नै छ र त्यसबाट बच्नु पनि छ।
यो बिचमा पनि बसेका छौँ र राष्ट्रियताको विषयमा गहन रूपमा हामी प्रस्तुत भएका छौँ।
हजुर,
तपाईँले गीत मार्फत बोल्नुभएको छ, मैले आज एज अ प्रेजेन्टर बोलेँ होला। यति बोल्दै गर्दाखेरि जो दर्शकले हामीलाई हेरिरहनु भएको छ उहाँलाई के भन्नुहुन्छ?
एज अ कलाकार भन्नुपर्दाखेरि त्यही नै हो। अब म चाहिँ गीतलाई मात्रै माया गर्नुहोस् भनेर कहिले पनि भन्दिनँ होइन, नेपाली प्रडक्टलाई माया गर्नुहोस् होइन। फर्स्ट अफ अल हामीले प्रायोरिटी दिने भनेको नेपाली हो। हामी गर्व किन गर्ने भन्ने कुरा, हामी यही माटोमा जन्मेपछि अभियसली हामीले यहाँ नेपालभित्र हाम्रो सेल्फ डिपेन्डेन्ट तरिकाले म्यानुफ्याक्चर्ड हुन्छ नि बनेको कुराहरू हुन्छ नि, यहाँबाट रचेको कुराहरू फर्स्ट प्रायोरिटी हामीले यहाँको प्रडक्टलाई दिनुपर्छ। त्यत्तिकै म नेपाली भनेर छाती फुलाएर कुनै मिनिङ छैन, म यो भन्न चाहन्छु फर्स्ट अफ अल। अनि सेकेन्ड थिङ, हामीले पाश्चात्य सङ्गीत कल्चर धेरै हामीले हुन्छ नि हामीले क्यारी गरिरहेको हुन्छौँ, तर गर्नुपर्छ समयअनुसार सबै गर्नुपर्छ।
हो
तर हाम्रो आफ्नो कल्चर, आफ्नो सिभिलाइजेसन, आफ्नो रिचुअल्सहरू कहिले पनि बिर्सिनु हुँदैन। अनि कालापानी प्रस्तुत गरेको छु, हेर्नुहोस् मेरो आफ्नो युट्युब च्यानलबाट, विनोद ढकाल अफिसियलबाट छ, हेर्नुहोस् कस्तो लाग्छ, कमेन्टमा लेख्नु होला। राम्रो लागे राम्रो, नराम्रो लागे किन नराम्रो, मैले केमा चाहिँ मैले सच्याउनुपर्छ प्लिज।
हो, इम्प्रुभ गर्नुपर्ने पाटो पनि खुलाइदिनु होला।
एकदमै एकदमै म आउने दिनहरूमा त्यसमा पनि वर्कआउट गर्छु। तपाईँहरूको सल्लाह सुझाव माया मोहले नै आज म जे छु यो 17-18 वर्षको अन्तरालमा होइन जे छु तपाईँहरूकै माया मोहले छु। प्लिज सपोर्ट गर्नुहोला। अनि मेरो शास्त्र ब्यान्डलाई एकदमै thank you so much भन्न चाहन्छु। हामीले धेरै कामहरू ल्याउँदैछौँ। मेरो सोलो प्रोजेक्टहरू यतावत फेरि गइ नै रहन्छ। मेरो मुभीको प्रोजेक्ट, मेरो आफ्नो सोलो प्रोजेक्ट अनि ब्यान्डको अलग्गै त्यो छँदैछ। अनि यो एडिटरलाई म एकदम विशेष धन्यवाद दिन चाहन्छु कालापानीको लागि। उहाँले एकदमै मिहिनेत गर्नुभएको छ, लक्ष्मण सुनार। अनि क्यामराम्यानमा चाहिँ कुबेर तामाङ र Arun Ashok Kumar, thank you so much. अनि मलाई एकदम माया गर्ने भाइहरू, एकदम धेरै किसिमले सपोर्ट गर्ने भाइहरू पनि हुनुहुन्छ, निरायु गौतम र रिवाज गौतम है। हाम्रो प्रोजेक्टहरू पनि आउँदैछ, त्यसमा बिस्तारै खुलासा म गर्नेछु। Thank you so much भन्न चाहन्छु। अनि फिल्मी कुरा टिभीलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अन्तिममा जाँदा जाँदै विनोद ढकाललाई प्रस्तुत गर्दै गर्दा यो अन्तर्वार्ताको अन्त्य चाहिँ म साङ्गीतिक माहौलबाट गर्न चाहन्छु। तपाईँले 17-18 वर्ष सङ्गीतमा जो योगदान दिनुभएको छ, हामीले कालापानी जस्तो एउटा राष्ट्रियताको भावनामा ओतप्रोत गीत पनि सुन्यौँ तपाईँको आवाजबाट, र अन्तिममा जाँदा जाँदै अर्को एउटा गीतबाट यो अन्तर्वार्ताको टुङ्गो लगाउँ होला।
हजुर, ओके। मलाई एकदमै माया गरिदिनु भएको हुन्छ नि, पुरानो गीतलाई हामीले रिमेक गरेका थियौँ, रामचन्द्र काफ्ले, अन्जु पन्त अनि म, हामी Thank you so much.
आहा, वाउ, आहा, मेरो आफ्नै पनि बेस्ट हो है त्यो।
अनि हामी तिनजना भएर चाहिँ हामीले एउटा रमाइलो खालको गीत हो है, पुरानो पुरानो एकदमै राम्रो गीत, तर पनि हामीले एउटा अरेन्जमेन्टदेखि सबै फर्म, सिङ्गिङ फर्महरू चाहिँ आफ्नै किसिमले डेभलप गरेर चाहिँ हामीले एउटा प्रोजेक्ट गरेका थियौँ।
आहा,
त्यो धेरै नै मन पराइदिनु भएको गीत उकालीमा पनि हजुर मोटर जाँदो रहेछ।
हो, यो त नाच्न होइन जुर्मुराउने गीत हो। प्लिज सुरु गरौँ।
ल है आयो आयो तुफान यातायात नर्सपा एक्सप्रेस मलेको धादिङ आरु घाट गाडी नम्बर 585 च्यान्टे ड्राइभर भुन्टे खलासी। हेलो दाइ दिदीहरू जाने हो सिट खाली सिट खाली, नाच्दै गाउँदै जानुपर्छ है बजाउँदै थाली, आफ्नो सामानको सुरक्षा पै गरौँ। ल है गुरुजी सुर्ती चुरोट छोडौँ अगाडि बढौँ। हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सासन माया सलाल जाउँ हिँड रेलैमा। हे ड्राइभर दाइलाई सासन माया सलाल जाउँ हिँड रेलैमा। हे इन्द्र कमल फुलको हजुर भोटै मरिगयो, चल्नै छाड्यो बासना माया सलाल जाउँ हिँड रेलैमा। हे चल्नै छाड्यो बासना माया सलाल जाउँ हिँड रेलैमा। कस्तो होला उकालीमा पनि मोटर जाँदा, इन्द्र कमल बास्ना चल्छ मैले तिमीलाई लाँदा, आउन माया दायाँ बायाँ गर दिलमा आसन, छुक छुके रेलगाडीमा ड्राइभर दाइको शासन, मरि गए पनि इन्द्र कमल फुलको बोट, तर्के तर्के आउँछ कान्छी मनमा लाग्छ चोट। है उकाली ओह्राली भन्ज्याङ चौतारी रेलैमा सरर हामी दुई दौतरी। है ड्राइभर दाइलाई शासन माया सलाल जाउँ हिँड रेलैमा।
शासन माया सल जाउँ हिँडेर रेलैमा, है ड्राइभर दाइलाई शासन माया सल जाउँ हिँडेर रेलैमा।
है ड्राइभर दाइलाई शासन माया सलाल जाउँ हिँड रेलैमा। Thank you.
Wow, thank you so much Vinodji, तपाईँले टाइम दिनुभयो र आफ्नो राष्ट्रियताको विषयमा आएको गीतसँग सम्बन्धित रहेर हामीले कुरा पनि गऱ्यौँ र कलाकार निखिल उप्रेतीसँग पनि संवाद गर्ने एउटा मौका मिल्यो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी प्रस्तुति अझ आम दर्शकले अभिरुचिका साथ हेर्ने प्रस्तुति ल्याउनु होला, ताकि भाइरलका लागि भन्दा पनि जेन्युन विषयमा तपाईँले जुन सङ्गीतका लागि गर्नुभएको छ, त्यो एउटा दर्शकले हेर्न पाउन्, श्रोताले सुन्न पाउन्, म अपेक्षा गर्छु।
हजुर,
समय र समाजका लागि धेरै धेरै धन्यवाद।
thank you, thank you so much फिल्मी कुरा टिभी।
अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.